गुड मर्निङ साथीहरू, welcome back again my YouTube channel Anshuman मगरमा। चाहिँ फाइनली म चाहिँ अहिले बुटवलमा छु। यो बुटवल चाहिँ दामी रहेछ है, र श्री सिद्धेश्वर लालकुमारी माध्यमिक विद्यालय रहेछ भित्र चाहिँ। तर एकदमै अट्र्याक्टिभ चाहिँ छ, एकदमै राम्रो छ ठाउँ चाहिँ। अनि यस ब्युटिफुल छ यो पार्क चाहिँ घुम्ने चाहिँ। यो चाहिँ म यहाँ आएको पनि थिएन त्यो ठाउँमा चाहिँ। यो बुटवलको चाहिँ एकदमै राम्रो रहेछ। अन्त बिहान यो फुटबल ग्राउन्ड पनि रहेछ, बबाल राम्रो रहेछ। यो बिहान बिहान मर्निङ वाक गर्ने अनि त्यसपछि हिँड्ने चाहिँ एकदमै राम्रो रहेछ।
अहिले चाहिँ किन
मलाई चाहिँ एकदमै राम्रो लाग्यो है यो ठाउँ चाहिँ एकदमै। फाइनली गाइस, हाम्रो कमन सर हुनुहुन्छ, welcome छ सर हजुरलाई।
Thank you एक्लै खान्छौ?
sir. अनि हामी एकदमै मेरो बिजनेस पार्टनर सर हुनुहुन्छ, हामी एकदमै मिल्ने साथी पनि र हामी बिजनेसले गर्दा नै हामी सँगै भेट भएको सर हुनुहुन्छ।
एक्लै खान्छस् तैँले?
र अहिले चाहिँ हामी बुटवलमै छौँ। आज
तेरो खबर, तेरो खबर खबर
चाहिँ असारको चाहिँ 2 गते, आज भूमि मेला पनि छ।
के अरे?
सबैजनाले भूमि मेलाको चाहिँ शुभकामना, विशेष गरेर मगर समुदायको लागि चाहिँ।
ए ए ए ए
र अहिले चाहिँ हामी यो ठाउँको नाउँ के हो सर? यो सिद्धेश्वरी ग्राउन्डतिर छौँ हामी चाहिँ होइन।
तेरो तेरो जन्ममिति बताएको म त बिर्सिँदै
सिद्धेश्वरी ग्राउन्डतिर छौँ हामी चाहिँ। अहिले चाहिँ हामी यो पार्कमा मजाले हिँडिरहेको छौँ।
2000 कति लाग्छ साथी?
अनि त्यसपछि माथि चाहिँ यो जङ्गल छ, आनन्द तरिकाको चाहिँ छ, दामी छ,
एक महिना अरे नै 10 महिना 10 गते, 10 महिना 1 गते होइन,
जो भेरी ब्युटिफुल छ गाइसहरू होइन।
10 महिना 1 गते नि।
मलाई चाहिँ बुटवल चाहिँ राम्रै लाग्यो, राम्रै छ।
या तेरो बाजे नाम के हो रे?
अलिकति गर्मी हुन्छ र मात्र बेलुका दिउँसोहरूतिर हजुर चाहिँ, नत्र भने त एनिवे एकदमै राम्रो चाहिँ छ बुटवल बजार चाहिँ।
काजा तिन ठाउँमा बाजे नाम
किनभने नेपालको चाहिँ एकदमै धेरै छिटो चाहिँ लेटेस्ट एकदमै डेभलप भएको सिटी पनि भन्छ यो बुटवललाई चाहिँ।
सगम बाजे नाम
एकदमै राम्रो छ बुटवल बजार चाहिँ। अब हामी एक फन्को लगायो, यहाँ चाहिँ जिम सिम गर्ने के के गर्ने गर्छन् होला।
तर कति भन्छ भने यसको
एकदमै राम्रो छ।
बिना त्यस्तो होला।
अब चाहिँ अगाडि जाँदैछु म चाहिँ। बुटवल यस्तै रहेछ, माथि चाहिँ लाइट पनि बल्दो छ है, दामी रहेछ।
तम त अहिले फोन गर्दिनँ कहाँ छौ के छौ के
यहाँ पुरै फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड पनि रहेछ, बास्केटबल ग्राउन्ड पनि खेल्ने पनि रहेछ। ठाउँ चाहिँ एकदमै राम्रो छ है। यहाँ जिम सिम गर्ने, जिम गर्ने ठाउँहरू पनि रहेछ बुटवलमा। तर यो रुख कस्तो खतरा हुने रहेछ कि सर होइन?
थाहा पाइनिस्
हजुर।
यो रुख कस्तो खतरा हुने रहेछ, सिधा जाँदो रहेछ माथि दामी हुँदो रहेछ क्या। यसको यो स्ट्रक्चर नै खतरा हुँदो रहेछ क्या।
के अरे?
तर यो परेवालाई करेन्ट लाग्दैन चाहिँ खुट्टामा होइन?
अँ
खुट्टामा करेन्ट लाग्दैन चाहिँ क्या।
अँ
यो अशोकको रुख हो।
ए अशोकको रुख होइन सर होइन?
अरे कहाँ भयो र
पानी चाहिँ पुरै एक्सर्साइज गर्नुभएको छ, व्यायाम गरेर उल्टो पनि गर्नुभएको छ।
गाफा?
हामी सर यतै आउनुहुन्छ
यस चाहिँ उता ग्राउन्डमा, उता हिल पार्कतिर
कता? जाऊँ न हिल पार्कतिर।
कति
जाऊँ न त, उता हिँड्ने हिलो रहेछ।
हेर्नुहोस् न।
कति लाग्छ चोट?
चाहिँ पुरै एक्सर्साइज गर्नुभएको छ। आमामामा, यो हो नि त यहाँ। के अरे?
एक्सर्साइज गरिरहेछ।
के भयो उता?
अरू कति अरू कति लाग्छ?
उता मन्दिर छ, शिव मन्दिर।
चोट कति लाग्छ? अरू
ए हो र। बुटवल फुलबारी कता रहेछ सर?
बुटवल फुलबारी त टाढा छ, उतातिर हो।
उतै हो सर होइन?
अस्पताल गइकन अस्पताल
अलि यता नजिक हिल पार्कतिर पर्छ।
हिल पार्कतिर जाऊँ है।
अँ
मान्छेहरू चाहिँ हिल पार्कतिर उकालो सकेर त्यतातिर जान्छन् क्या घुम्न।
ए ठिक, जाऊँ न हेर्नुहोस् हिल पार्क है।
ल ल।
कान कसरी चलाएर अह
गाइसहरू होइन, अहिले चाहिँ ल घाम चाहिँ आउनु लाग्छ बल्ल चाहिँ। अब बिहानको टाइम चाहिँ हो। अहिले चाहिँ एकदमै राम्रो पनि छ बुटवलमा चाहिँ। यो सिद्धेश्वर नगर रहेछ यो ठाउँको नाम चाहिँ।
अस्पताल जान्ती
अहिले चाहिँ हामी चाहिँ यो यताको यो ग्राउन्ड घुमेर चाहिँ तलतिर जाँदैछौँ गाइसहरू। हाम्रो ठमन सर चाहिँ अगाडि जाँदै हुनुहुन्छ। कुमारी माध्यमिक विद्यालय छ।
राम्रो नहुन्जेल जान भएन।
यो विद्यालय ग्राउन्ड रहेछ नि होइन सर है? यो विद्यालय ग्राउन्ड रहेछ नि यो।
हजुर।
विद्यालय
ड्राइभिङको लाइसेन्सको एक्जाम चाहिँ
कता हो र?
कहाँको?
यति छ? ए ए ठिक ठिक ठिक।
त्यही हुन्छ, मैले त्यहीँ दिएको ड्राइभिङको।
यो त स्कुलको ग्राउन्ड पो, स्कुल लिएर रहेछ त यता।
अनि यहाँ चाहिँ ब्रिटिसको लागि।
इन्डियन आर्मीको, इन्डियन आर्मी त आजकल हुन्न के अरे, ब्रिटिस आर्मीको ट्रेनिङको लागि यही ग्राउन्डमा दौड्न आउँछन् बिहान।
ए यो ग्राउन्ड दौडिन्छ सर होइन? त्यो बाटो पिच गरिरहेको छ भर्खर होइन?
हामी पनि दौडेको नि त ग्राउन्डमा एकचोटि।
एक्लै त अब
तपाईँ दौड्नु भयो? आमा, कति महिना गर्नुभयो सर ट्रेनिङ?
ट्रेनिङ मैले एक साल
पहिला सकिन्छ र तेरो मकै।
चाहिँ त्यही 2 महिना अनि अर्को साल 3 महिना।
ओहो, गर्नुपर्छ धेरै नै।
होइन, मैले त थोरै गरेको, अरूले त 9 महिना पनि गर्छन्, कसैले कन्टिन्युसली पुरा साल पनि गर्छन्।
तपाईँ अनि त्यहाँ ट्रेनिङ गरेर भर्ती गर्नु पनि जानु होइन?
के अरे,
हजुर सर, ट्रेनिङ भएर चाहिँ भर्ती भर्नु पनि जानु भएन?
हजुर, ब्रिटिसमा गएँ, इन्डियामा गइनँ।
कहाँ सुत्ने अहिले? म 5 बजे उठेर कहाँ सुत्नु?
ए, ब्रिटिसमा के भयो सर खासमा?
ब्रिटिसमा सबै कुरा ठिक थियो, त्यही
र
कहाँ सुत्नु?
दाँत फल्ट भएर रिजेक्ट भयो
अघि 5 बजे उठेको थिएँ क्या।
ओ,
दाँतले गर्दा।
5 बजे उठेको कहाँबाट सुतेर नआएर
अरू के गर्ने र होइन?
अब पार्टिसिपेन्ट्सहरू धेरै छन्, अब सेलेक्सन हुने जम्मा थोरै छन्, 200 जना
र
कहाँ सुत्न के?
एराउन्ड।
5 बजे उठेर,
कम्पिटिसन टफ छ,
टफ छ होइन?
धेरैजनाको सपना एउटै छ,
5 बजे उठेर कहाँ सुतेर नआउने?
थोरैको मात्रै पुरा हुन्छ।
थोरैको माथि पुरा हुन्छ हो
होइन,
अब त्यही भएर अहिले सकभर नेपालमै गर्ने भनेर अहिले यहाँ डाइरेक्ट सेलिङ बिजनेस गरिरहेको छु, जसमध्ये नेपाल नम्बर हेल्दी लिभिङ नेपाल
नेपालमा हो। हो,
म राख्दै होइन है।
नेपालको नम्बर 1 डाइरेक्ट सेलिङ हो। र हामी चाहिँ त्यो डाइरेक्ट सेलिङको ट्रेनिङ गर्दै त हाम्रो अविस्मरण सरलाई पनि भेट्न पाइयो।
राम्रोसँग काम गरे, तेरो हातको त नखुवातेस् है।
एकदमै सर, एकदमै एकदमै नाइस छ।
हातको लगायो भने लगाइदिन्छ
हामी चाहिँ अहिले we are business partner, हामी चाहिँ बिजनेस पार्टनर पनि हो।
भैर
र मलाई आशा छ यो बिजनेसमा आउनुभन्दा पहिले उहाँको हो म कहाँ हो कहाँ हो आइडिया थियो सर होइन?
के अरे, उता भर्ती भएपछि म
चिन्जानै थिएन, उहाँ
चिनजानै थिएन हाम्रो चाहिँ।
उपचार गरिहाल्छु।
रोल्पाली, म पाल्पाली, भेटेको काठमाडौँमा।
पाल्पाले काठमाडौँमा जक्सन चाहिँ काठमाडौँमा भएको है।
हुन्छ।
हजुर,
हाम्रो चाहिँ एकदमै रमाइलो भएको थियो। अहिले चाहिँ हामी एकदमै मिल्ने साथी जस्तै पनि भएको छौँ, साथी जस्तै पनि भएको छौँ।
म राख है।
हिजो मैले मेरो घर देखाएँ, अब केही दिन 2-3 दिनपछि म पनि उहाँको घर जाँदैछु।
हजुर हजुर, जाँदैछौँ, हामी रोल्पा जाँदैछौँ थमन सरसँग चाहिँ एकदमै ब्युटिफुल मोमेन्टहरू बिताउन पाएको छ सरसँग चाहिँ। हामी दुवैजना नै एकदमै कोलाबोरेसन गरेर अगाडि बढ्दैछौँ सर र म चाहिँ। आशा छ मलाई एकदमै दुवैजना हाम्रो बिजनेस पनि एकदम राम्रो हुनेछ। गरेपछि त राम्रो भइ नै हाल्छ, टेन्सनै छैन, यसमा डुब्ला भन्ने डर पनि छैन होइन?
होइन सर, अनि अर्को कुरा यसमा चाहिँ टाइम फ्रिडम छ कि आफूले तोकेको समयमा काम गर्न पाइन्छ कि यसमा।
टाइम फ्रिडम छ एकदमै, काम गर्न पाइन्छ हो एकदमै हो,
अब अरूमा जस्तो अब आउनै पर्छ गर्नै पर्छ भन्ने छैन, आफ्नो अनुकूल समयमा आफ्नो चाहिँ काम गरे, कामको साथसाथ पढाइको काम होला कसैको, कसैको जब होला अरे, कसैको अब महिलाहरूको घर हेर्ने जिम्मेवारी होला अरे, त्यसलाई पनि समेटेर चाहिँ हामीले आफ्नो समय छुट्याएर कति समय दिन सकिन्छ त्यही अनुसारले चाहिँ हामीले यो बिजनेसलाई अगाडि बढाउन सकिन्छ।
भन्ने छैन हो। त्यो चाहिँ जब होला समय छुट्याएर बिजनेस अगाडि बढाउन सकिन्छ।
यो बिजनेस हरेक कोही व्यक्तिले गर्न सक्छ यो डाइरेक्ट सेलिङ बिजनेस। यदि हजुरहरूलाई पनि इन्ट्रेस्ट छ भने ढिला नगर्नुहोस्, समयमै यसलाई चाहिँ बुझ्नुहोस्, आउनुहोस् अनि हामी सँगै मिलेर बिजनेस गरौँला।
बुझ्नु होला, बिजनेस गरौँला।
अनि अविस्मरण सर पनि हुनुहुन्छ यहाँ, म पनि छु, अनि यहाँ हाम्रो एकजना बालिका म्याडम पनि हुनुहुन्छ।
हजुर हजुर, म्याम पनि हुनुहुन्छ।
बिजनेसमा हामी सँगै छौँ, एज अ पार्टनरको रूपमा सँगै मिलेर अगाडि बढाउँला।
पार्टनरमा अगाडि बढाउँला।
जित सबैको हुन्छ, हार कसैको हुँदैन यसमा, किनकि यसमा लगानी भन्ने छ र सर?
हुँदैन हो, छैन, लगानी चाहिँ छैन,
लगानी नै छैन त के को हार भयो?
इलिगल छैन,
इलिगल छैन।
एकदमै राम्रो चाहिँ छ। जे होस् अब सरले पनि केही कुराहरू भनिदिनु भयो हो। जे होस् thank you so much सरलाई, thank you Thaman सरलाई होइन। हामी चाहिँ एकदमै अहिले चाहिँ मर्निङ वाक बुटवलमा गर्दैछौँ, एकदमै राम्रो छ।
अहिले हामी सिद्धेश्वरी ग्राउन्डदेखि अहिले हिल पार्कतिर जाँदैछौँ।
हिल पार्कतिर जाँदैछौँ, अब
त्यतातिर उकालो छ, मान्छेहरू वकिङ गर्न जान्छन्, आफ्नो फिजिकल फिट गराउन जान्छन्, अनि त्यहाँ चाहिँ नाचगाना पनि हुन्छ अलिकति जुम्बा जस्तो।
वाकिङ गर्न जान्छौँ त्यहाँ चाहिँ। जुम्बा जस्तो हुन्छ होइन। हजुर, अहिले हामी अगाडितिर जाँदैछौँ है त। 12सम्म रहेछ नि सर यो स्कुल होइन, लालकुमारी माध्यमिक विद्यालय। यो सरकारी हो कि सर होइन?
सरकारी होला।
नेपाल टाढा अङ्ग्रेजी माध्यममा सञ्चालन रहेछ नि सर, सरकारी नै रहेछ।